बालेन्द्र शाह नेतृत्वको सरकार गठनको 100 दिन पुरा भएको छ। गत वर्षको चैत्र 13 गते गठन भएको सरकारले शनिबार 100 दिन पार गरेको हो। सरकारले ल्याएको 100 बुँदे शासकीय सुधार कार्यसूचीमध्ये केही कार्यान्वयन भए पनि कतिपय भने अधुरै छन्। डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण, सहकारीको रकम बचत फिर्ता, सार्वजनिक प्रशासन सुधार जस्ता क्षेत्रमा केही उपलब्धि देखिए पनि नागरिक सेवा केन्द्र, डिजिटल गभर्नेन्स जस्ता योजनामा भने अपेक्षित गति सरकारले लिन सकेन। यता राजनीतिक विश्लेषक प्रेम शर्माले वर्तमान सरकार 51% सफल भएको जिकिर गरेका छन्। उनले विगतका सरकारभन्दा शासकीय सुधारमा धेरै फरक देखिएकाले केही कामहरूमा भने आलो काँचोपन देखिएको बताएका छन्।
प्रष्ट कुरा के हो भने वर्तमान सरकार मैले के देख्छु भने तपाईँले क्वान्टिटेटिभबाटै मैले उत्तर दिन्छु कि 51% सफल छ। अर्थात् मेरो भनाइमा चाहिँ वास्तवमा भन्ने हो भने यो सकारात्मक दिशातर्फ उन्मुख भएको छ र धेरै यसले गरेका परिवर्तन, यसले अँगालेका आफ्ना प्रतिबद्धताहरूको बारेमा यो दत्तचित्र भएर लागेको अवस्था भेटिन्छ। र कतिपय कुराहरूले गरेको काममा अलि अलि आलाकाँचाहरू, परिपक्वता नभएका यस्ता कुराहरूतर्फ हामीले उहाँहरूको कमी कमजोरी देखिरहेका छौँ। त्यसैले यस्तो अवस्थामा छ। त्यसभन्दा धेरै रूपबाट अहिले हेर्दाखेरि विगतको सरकारहरूको परिपाटी र अहिलेको सरकारको परिपाटी फरक छ।
विश्लेषक शर्माले कूटनीतिक मामिलामा सरकार असफल भयो भनेर भन्न नमिल्ने बताएका छन्। यता प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने बालेन्द्र शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले जुन आशा र भ्रम देखाएर जनताको मत बटुले पनि त्यो अनुसार काम गर्न नसकेको भन्दै सरकारको 100 दिन उपलब्धिमूलक हुन नसकेको आरोप लगाएका छन्।
चटक्का भरमा आएको चटक्कै भरमा जान्छ, तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज हो।
यता सर्वसाधारणहरूले भने सरकारको 100 दिन उपलब्धिमूलक रहेको टिप्पणी गरेका छन्। सर्वसाधारणहरूले 35 वर्षसम्म हुन नसकेको काम सरकारले 100 दिनमै सुरुवात गरेको भन्दै प्रशंसा गरेका हुन्।
एकदमै राम्रो लागिरहेछ होइन। अब सरकारले यस्तै गरेर जाने भए चाहिँ नेपाल चाहिँ बन्नेछ भन्ने आशामा छौँ। बन्छ।
एकदम राम्रो छ होइन। अहिले पुरानो दलहरूले भन्दा नयाँ सरकारले एकदमै राम्रो गरेको छ, बालेन सरकारले। यो चाहिँ एकदमै स्पष्ट देखिएको छ होइन। 35 वर्षसम्म नगरेको कामहरू अहिले भएका छन्, त्यसमा चाहिँ हामी धन्यवाद दिनुपर्छ।
सरकारले 100 दिन कार्यसूचीमा राखेका काममध्ये केही कामहरूलाई कार्यान्वयनमा ल्याइसक्दा केहीमा भने विशेष कारण देखाउँदै कार्यान्वयन हुन नसकेको देखाएको छ। सत्तापक्षले छोटो समयमा धेरै उपलब्धिमूलक काम गरेको दावी गरे पनि प्रतिपक्षी दलहरूले भने सरकारले गर्न सक्ने काम पनि नगरेको भन्दै मधुमासको समय पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजाल, काठमाडौँ।